नमस्कार। जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने मेरो कमानका आमा बाबुहरू, सहरका आमा बाबुहरू, सम्पूर्ण गोर्खे सन्तानलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट गोर्खे अभिनन्दन। आज पहाडमा धेरै जटिल विषयहरूले गोर्खे समाज, गोर्खे जातिलाई चाप्दै आएको आभास हामीलाई भइरहेको छ। तीमध्ये एउटा 5 डेसिमल जमिन साथै हालैमा सरकारले निकालेको अधिसूचना जुन 30% जमिन व्यापारीलाई दिने जुन विषय उहाँहरूले निकाल्नुभयो, त्यसको विरोध गर्दै आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा हजुरहरूको समक्षमा यसरी उपस्थित भएका छौँ। हामी हाम्रो कमानको आमा बाबा, गोर्खे जाति, गोर्खे सन्तानलाई बताउन चाहन्छौँ कि यहाँ जुन प्रकारले आफ्नै व्यक्तित्वहरू, आफ्नै मान्छेहरूले, आफ्नै नेतृत्वहरूले तपाईँ हामीलाई ठग्ने कोसिस गरेको छ, त्यो विषयलाई उजागर गर्न चाहन्छु। हामीले कहिले पनि, जहिले पनि हामी गोर्खा जनमुक्ति युवा मोर्चा बोल्दाखेरि जातिको हितको निम्ति, माटोको हितको निम्ति बोल्दै गएर आएका छौँ। कसै व्यक्तिको नाम हामीले यसरी उच्चारण गरेर उहाँहरूलाई टिका टिप्पणी गरेका छैनौँ। तर आज हामी गोर्खा जनमुक्ति युवा मोर्चालाई बाध्य भएको छ। त्यसैले गर्दा आज उहाँहरूकै नाम टोकेर हामी यो प्रेस भेला सुरु गर्न लागिरहेको छौँ। बताउनुपर्छ, हाम्रो दायित्व हो, जिम्मेवारी हो, किनभने सरकारसँग मिलेर कसरी चाहिँ जिटिए सरकारले तपाईँ हामीसँग कोल्टी खेलिरहेको छ, यो बताउनुपर्छ। यो बताउने धर्म पनि हो हाम्रो। हेर्नुहोस्, 5 डेसिमल जमिन, 30% भूमि भन्ने कुरा हालैमा उब्जिएको विषय होइन। एउटा विषय बताउन चाहन्छु, जब इन्फ्लक्स भन्ने शब्द कलकत्ताको विधानसभामा उठ्यो, त्यस समय बिजिपिएमका एक नेतृत्वले हामी बाहिरबाट आएको हो भन्ने कुरा निकाल्दाखेरि उहाँकै पुत्ला उहाँकै गाउँमा जलाएको छ। बुझ्नुहोस् है हाम्रो कमानको आमा बाबाले। अर्को विषय, यहाँ नै बिजिपिएमकै नेतृत्वले चौरास्ताको प्रोग्राममा बसेर जिटिएभित्र कमान पर्दैन भन्नु धेरै अगाडिको कुराहरू है, यो तपाईँलाई बुझाउँदै आउँदैछौँ हामी। साथै अनित थापाज्यूको मुखारबिन्दबाट सुन्नु आउँदैछ अहिले, कमानको एउटा च्यागा उखेल्नु दिन्न, साथै नापिएको जमिन जति छ तर 5 डेसिमल जमिनको पट्टा थाप्दै गर्नुपर्छ है हामी भन्ने विषय, यो उहाँहरूको राजनीतिक दूरदर्शिता हो। सरकारसँग मिलेर पहिलेबाट नै रचेको साजिस हो यो 30% भूमि। पर्जापट्टाको विषय आदरणीय हाम्रो महासचिव श्रीमान रोशन गिरीज्यूले खरसाङमा सुश्री ममता ब्यानर्जी जो चिफ मिनिस्टर हुनुहुन्छ बङ्गालको, उहाँलाई सोद्धाखेरि आपको पट्टा देंगे, आपको ल्यान्ड देंगे त हम बिजनेस कैसे करेंगे, यो विषयहरू पहिलेबाट नै उब्जिएको हो। हाम्रो कमानको आमा बाबाहरूले बुझ्नुपर्छ। अब अर्को कुरा, सरकारले तपाईँ हामीसँग खेलेको गुल्चे त्यो पनि बताउन चाहन्छु। हामी चियापत्ती रोपेर आएको व्यक्ति होइनौँ। हामी यहाँ पहिलेदेखि नै हुँदा ब्रिटिशका अधिकारीहरूले यो जमिन, यो भूमिको, यो माटो मन पराएर चियापत्ती रोपिएको हो। त्योपछि जब 1954-53मा भारत सरकारद्वारा एउटा अधिसूचना जारी गरियो, त्यो चाहिँ के हो भने कमानको हर लेबरहरूलाई तपाईँहरूले एउटा क्वार्टर बनाइदिनुपर्छ। त्यो भन्दाखेरि हाम्रो मान्छेहरूले, हाम्रो आमा बाबाहरूले के बुझ्नुभयो भनेदेखिलाई कमानले हामीलाई सहुलियत दिँदैछ, हामीले लिनुपर्छ भन्ने सोच्नुभयो। 4 कोठामा त अहिले पहिलादेखि नै हामी बसिरहेका थियौँ, 1 कोठा थपेर 5 भयो। तर सरकार र सरकारको यो मालिकहरू मिलेर के भन्छ भने त्यो 1 कोठा थाप्नाले त्यो 4 कोठा पनि तिनीहरूले आफ्नो बनायो। आज हामीलाई हाम्रै आँगनमा काटी ठोक्न पनि सोध्नुपर्ने अवस्था बनायो। यहाँ गुल्चे कसरी भएको रहेछ त बुझ्ने समय आएको छ। अब यो विषयहरूलाई सरकारले तपाईँमाथि, हामीमाथि थोपिरहेको छ भनेदेखिलाई हामी सुरक्षित कसरी हुन्छौँ त, त्योपट्टि पनि जानुपर्छ। थोरै भए पनि तपाईँलाई बुझाउन चाहन्छु। हेर्नुहोस्, सरकारको कुनै अधिकार छैन हाम्रो जमिनलाई व्यापारीलाई दिने। यो भूमि सरकारको हुँदै होइन, यो भन्न सक्नुपर्छ तपाईँ हामीले। यदि भोलिको दिनमा हामीले बारम्बार भन्दै आएका छौँ, हामीलाई जोगाउनु पुर्खा बौरी उठ्छ भनेर।
हेर्नुहोस्, तपाईँ हामीलाई जोगाउनु हाम्रो पुर्खा बौडी उठ्छ भनेको कारण के हो भने हामीले हाम्रो पुर्खा हाम्रै बारीमा गाडेका छौँ। अब सरकारले थिचोमिचो ज्यादा गर्छ भने आफ्नै पुर्खाको हाड हड्डी खनेर उच्च न्यायालयमा पनि हामी देखाउन सक्छौँ। त्यहाँसम्म सक्षम छौँ हामी कमानवासी, डराउनु पर्दैन, सुरक्षित छौँ हामी आफ्नै पुर्खाको हाड हड्डीले पनि। सरकारलाई बताउन चाहन्छौँ, हेर्नुहोस्, जबरजस्ती नगर्नुहोस्, यो हाम्रो अधिकार हो, हाम्रो भूमि हो। हाम्रो क्षेत्रीय सरकारहरूलाई पनि भन्न चाहन्छौँ, हेर्नुहोस्, आफ्नै शाखा सन्तानको जमिनहरू यसरी व्यापारीलाई दिएर बिजोग नबनाइदिनुहोस्। तपाईँले लिएको जुन सरकारको सहुलियतहरू छ त्यसको हामी घोर र निन्दा अनि विरोध पनि गर्न चाहन्छौँ। यही आज तपाईँहरूलाई बताउन पनि चाहन्छौँ।
अस्ति दिन मात्र जिटिएको एउटा सभा थियो, जुन सभामा चाहिँ यो दार्जिलिङको ट्राफिक समस्यालाई लिएर विशेष सभा थियो। त्यो दिन चाहिँ जिटिए प्रमुख कार्यपालले एउटा बयान दिनुभएको छ। यो जुन 30% जमिनको कुरा होस् या पर्चापट्टाको कुरा होस्, यहाँनिर अहिले यो माथि चाहिँ राजनीतिकरण मात्र भइरहेको हो भन्ने उहाँको बयान थियो।
अब हेर्नुहोस् है, 30% जमिन राजनीतिकरण भएको भन्छ। राजनीतिक पार्टीको धर्म के हो उहाँले बुझ्नु पर्यो नि। उहाँहरूले गलत गर्दैछ भनेदेखिलाई, पक्षधरले गलत गर्दैछ भनेदेखिलाई विपक्षीले त्यसलाई गलत हो भन्नु हाम्रो धर्म हो नि। उहाँले यसलाई राजनीति सम्झिन्छ भने सम्झिनुहोस्, उहाँहरूकै वचनको कुरा गर्छु नि त म। ठिकै छ, कमानको उहाँले एक बुट्टा चियापत्ती पनि उखेल्नु दिनुहुन्न अरे, स्वागतयोग्य कुरा हो, यो पक्का कुरा हो। कमान हामीले उखेल्नु दिनु हुँदैन। तर त्यो 30% भूमि व्यापारीलाई चाहिँ कसको चाहिँ दिने? कमानको एक्ट अनुसार जहाँनिर चियापत्ती गाडिएको छ त्यति मात्र कमान हो। अघि बतायौँ हामीले सरकारले कसरी गुल्चे खेलेको छ। तर अब मेरो अम्रिसो बारीलाई व्यापारीलाई दिने, हाम्रो आमा बाबाले दिनरात पसिनाले सिचेको अदुवा बारीलाई चाहिँ व्यापारीलाई दिने, कमान बाहेक त अरू जमिन त कमानमा बस्ने व्यक्तित्वहरूको छ।
अनयुज्ड ल्यान्ड भन्छ।
अनयुज्ड ल्यान्ड हेर्नुहोस्, कमानमा अनयुज्ड ल्यान्ड कुनै पनि हुँदैन। कि अनयुज्ड ल्यान्ड फरेस्ट छ, फरेस्ट मासेर बनाउनु पऱ्यो उहाँहरूले, फरेस्टले त उहाँहरूलाई छुन दिनु हुँदैन। अनयुज्ड ल्यान्ड कमानमा कुन चाहिँ छ अरू? अनयुज्ड ल्यान्ड छँदै छैन कमानमा। रहेको छ हाम्रो कमानको घर कस्तो हुन्छ त्यो सानो उदाहरणमा दिन चाहन्छु। हाम्रो गरम छ, सुत्ने कोठा एक जग्गा, किचन एक जग्गा, टोइलेट निकै टाढो बनाएको हुन्छ। हेर्नुहोस् है, त्यो 5 डिसिमल आउँदैन, त्यो 5 डिसिमलभित्र पस्दै पस्दैन। त्यहाँदेखि रहेको जग्गा जमिनमा हामीले अलैँची रोपेका छौँ, सुन्तला रोपेका छौँ, अम्रिसो रोपेका छौँ। अनि रहेको अनयुज जग्गा चाहिँ कुन चाहिँ छ कमानमा, उहाँहरूले प्रमाणित गर्नु पऱ्यो नि त। यो 30% भूमिलाई उहाँहरूले गाप्छ भनेदेखिलाई हो, अनयुज जग्गा छ र उहाँहरूले प्रमाणित गर्नु सकेछ भने उहाँहरूले गर्नुहोस्। तर रहेको कमान, कमानवासीको जमिन र फरेस्ट मात्र छ त्यहाँ, अनयुज जग्गा हामीले देखेका छैनौँ। यो पनि तपाईँ उहाँहरूलाई बताउन चाहन्छु।
जुन यो पर्जापट्टामाथि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टले ब्लक ब्लकमा त्यो दार्जिलिङको जति पनि ब्लकहरू छ, ब्लक ब्लकमा चाहिँ उहाँहरूले एउटा डेपुटेसन दिइरहेको छ र यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? किनभने यो जुन पर्जापट्टा यो विवादास्पद यो जमिनको जुन 30%लाई लिएर यहाँनिर सबैले नै आफ्नो तरिकाले यहाँनिर विरोध गरिरहेको, तर एउटै मञ्चमा आएर एकत्रित भएर यो आवाज किन उठ्नु सकिरहेको छैन?
होइन, हेर्नुहोस्, हिजोको दिन तपाईँले देख्नुभयो अल पार्टी मिटिङ थियो हाम्रो, त्यहाँ सम्पूर्ण उपस्थित थिए बिजिपिएम बाहेक। सम्पूर्ण सोच एक जग्गामा आयो। हिजोको दिनको मिटिङ, हिजोको दिनको अल पार्टीको मिटिङ कुनै झन्डा आएन, कुनै ब्यानरमा होइन, सम्पूर्णको आफ्नो विचार कि यो 5 डेसिमलले चाहिँ हामीलाई भूमिहीन बनाउँदैछ भन्ने सोच एकमत भएको छ। उहाँहरूले जुन तरिकाले डेपुटेसन दिँदैछ ब्लक ब्लकमा गएर, स्वागतयोग्य छ। हो, यो कुरो गलत हो, किनभने गलत हो भनेर कसैले जनतालाई बुझाउँदैछ भने उच्च अधिकारीलाई पनि बुझाउनु एकदमै जरुरी छ। उहाँहरूले दिएको डेपुटेसनले हो यो गलत हुँदैछ, त्यो ब्लकका उच्च अधिकारीलाई उहाँले डेपुटेसन दिँदाखेरि यो कमानको यो जुन भूमि खोसिँदैछ यो गलत हुँदैछ सरकार भन्नु त उहाँहरूको पनि दायित्व भन्यौँ त हामीले। हामी त राजनीतिक पार्टी हो, विपक्षीमा रहे पनि राजनीतिक धर्म निभाउनु हाम्रो एकदमै हाम्रो नै धर्म हो, त्यो धर्म हामीले निभाइरहेका छौँ र उहाँहरूले जुन प्रकारले काम गरिरहेको छ यो पनि हामी स्वागतयोग्य नै मान्छौँ।
जस्तै अब यो जुन चाहिँ पर्जापट्टामाथि नै लिएर हिजोको जुन बहस थियो है, डाक्टर के भारतीले एउटा नेतृत्व गरेर जुन एउटा गरिरहेको थियो, तर हिजो कमिटी गठन गर्ने भन्ने थियो, तर कमिटी गठन हुन सकेन।
होइन, अब कमिटी गठन गर्दाखेरि हेर्नुहोस्, अब जस्तै हिजोको त्यो जुन सभा थियो त्यो सभामा त्यति नै बेला सबैको नाम उठाएर त गर्न मिल्दैन, किनभने कमानको भूमि बुझ्ने व्यक्ति होइन।
कमानको अवस्था बुझ्ने व्यक्ति, कमानको धाराहरू बुझ्ने व्यक्ति, त्यसलाई लिएर गर्नुपर्छ। त्यसैले गर्दा केही समय उहाँहरूको जस्तै अहिले हालैमा गठित पार्टी जुन छ उहाँहरूको पनि एउटा यो कमान विषयमा ज्ञान बोक्ने व्यक्ति उहाँहरूको नाम आउनेछ। हाम्रो तर्फबाट पनि डाक्टर किशोर भारती मात्र नभएर कमान विषयलाई, यो जो भूमि विषयलाई, यो धाराहरू जान्ने व्यक्तिलाई निकालिएर यसरी नै सम्पूर्ण पार्टीकोबाट दुई दुईजना लिएर जुन एउटा के भन्छ कमिटी बनिनेछ, त्यो तपाईँलाई विगत आउँदो दिनमा तपाईँले जानकारी पाउनुहुनेछ।
यो कमिटी गठन गरिन्जेलसम्म ढिलाइ हुँदैन भन्ने, किनभने यहाँनिर हाम्रो समाजमा चाहिँ त्यो त्यस्तो पछिल्लो समयमा पनि देखा परेको, जब सुरुवात गर्छ त्यसलाई कमिटी गठन गरिन्जेलसम्ममा ढिलाइ भइसकेको र कमिटी गठन गरिसकेपछि पनि त्यहाँनिर फेरि यो कमिटीमा यो च्याप्टर क्लोजको कुराहरू पनि धेरैवटा विषय सन्दर्भहरूमा उठिसकेको अघिबाटै।
होइन, यसपालि हेर्नुहोस्, अब च्याप्टर क्लोजको कुरा गर्नुहुन्छ भनेदेखिलाई त्यो विगतको कुराहरू थियो, त्यसमा के कसो, तर आज यसपालि पनि च्याप्टर क्लोज हुन्छ भनेदेखिलाई तब हामी सबै क्लोज हुन्छौँ नि। यो दार्जिलिङ क्षेत्रबाट, पहाड क्षेत्रबाट हामी गोर्खे जातिको केही अस्तित्व रहँदैन, त्यो हामीलाई लाग्छ। तर तपाईँले जुन भन्नुभयो ढिलाइको कुरा, अवश्य सही कुरा हो, तपाईँको प्रश्नलाई म स्वागत गर्छु। तर ढिलाइ होइन, यहाँनिर हामी आफ्नो नेतृत्वहरूलाई, हाम्रो एकदमै आदरणीय सुरज सुब्बा दाजु, उहाँ पहिल्यैदेखि के भन्छ प्लान्टेसन लेबर युनियन चलाएर आउनुभएको व्यक्ति, उहाँले धेरै ज्ञान, धेरै कागजपत्र बटुलिसक्नु भएको छ। आफ्नो आफ्नो क्षेत्रबाट यसरी नै राजनीतिक दलले आफ्नो ज्ञान बटुलिसक्नु भएको छ। यसलाई एकत्रित गरेर सरकारलाई बुझाउनु मात्र हो। त्यसले गर्दाखेरि उहाँहरूले जुन प्रकारले काम गर्नुहुँदैछ उहाँहरूलाई हामी स्वागत गर्छौँ। हाम्रो जुन एउटा विश्वास हाम्रो नेतृत्वमाथि छ उहाँले पनि गर्नुभएको छ र चाँडै नै जतिसक्दो तपाईँले जुन प्रश्न गर्नुभयो हामी पनि उहाँहरूलाई आह्वान गर्न सक्छौँ, जतिसक्दो चाँडै नै यो विषयलाई तपाईँले हाम्रो जनताको समक्ष र यो टिम, यो जुन कमिटी बनिन्छ जनताको समक्षमा चाँडै नै आइदियोस्। यो मिडियाबाट पनि उहाँलाई पनि हामी निवेदन गर्न चाहन्छौँ।
के लाग्छ अब अहिले जुन कमिटीको लागि तयारी चलिरहेको छ, कमिटी गठन गर्ने तयारीमा यहाँनिर लागि परिरहेको समयमा दार्जिलिङका सांसद, कालिम्पोङका सांसद, दार्जिलिङका सांसद, सरी कालिम्पोङको विधायक र खरसाङका विधायक र दार्जिलिङका विधायक, यो तीन विधायक एक सांसदलाई पनि यो कमिटीमा लिएर काम गरेको के लाग्छ, कस्तो?
हेर्नुहोस्, हाम्रो उच्च अधिकारीले यो जमिन विवादलाई लिएर जुन प्रकारले सोच्नु भएको छ, यो जमिनलाई, यो हाम्रो भूमिलाई जसरी पनि सुरक्षित गर्नु भनेर उहाँले सोच्नु भएको छ, यसको निम्ति उहाँले पहल गरेको होला। किनभने हामी उहाँसँग जोडिए तापनि कतिपय रणनीतिहरू उहाँले बताउनुहुन्न हामीलाई, त्यो हामी स्वागत पनि गर्छौँ। किनभने कतिपय रणनीति यहाँनिर मैदानमा आउँदाखेरि धेरै कुराहरूमा हामी फेल खाएका छौँ। तपाईँलाई यति चाहिँ भन्न चाहन्छु, हामी युवा मोर्चाको तर्फबाट हाम्रो उच्च अधिकारी जुन नेतृत्वहरू छ, हामी सम्पूर्ण पार्टीको ती नेतृत्वहरूको स्वागत गर्छौँ र उहाँहरूले जुन कर्म गर्नुहुन्छ त्यसमा पनि विश्वास राख्न चाहन्छौँ।
म तपाईँलाई यो बाहेक अन्य एउटा प्रसङ्गमा अलिकति छुन चाहेँ।
हजुर।
दार्जिलिङ भूमिलाई लिएर अब स्पष्ट भनौँ भने 80को दशकदेखि लिएर जुन यहाँनिर आन्दोलनहरू छेडियो है, धेरै यहाँनिर शहीदहरू बन्न पुगे र यो अहिलेसम्म पनि यो भूमिलाई नै लिएर यहाँनिर यो विवादास्पदकै आवाजहरू उठिरहेको छ यो भूमिलाई लिएर। र यसै सन्दर्भलाई लिएर केही दिन अघि मात्र सिक्किमका डेमोक्रेटिक फ्रन्टका है, सिक्किम डेमोक्रेटिक फ्रन्टका अध्यक्ष पूर्व मुख्यमन्त्री पवन चामलिङले एउटा स्टेटमेन्ट दिनुभएको थियो नि यो दार्जिलिङ सिक्किम विलयमाथि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, हामी युवा मोर्चा कुनै पनि कुरोको अध्ययन नगरी सोसियल मिडियामा यसरी आउँदैनौँ। अर्को कुरा, यो सिक्किम दार्जिलिङ एकीकरणको कुरा जुन छ भनेदेखिलाई हामी यसलाई स्टडी गर्दैछौँ, अध्ययन गर्दैछौँ हामी। तर एउटा कुरो हामी यति चाहिँ आजको दिनमा भनिराख्न चाहन्छु, त्यो चाहिँ के हो भनेदेखिलाई सिक्किम राज्यले पनि एउटा कुरा बुझ्नुपर्छ कि 500जना व्यापारीको एउटा पत्रले गर्दा सिक्किमलाई पनि विदेशीको लालचना लागेको छ र उहाँले यो विषयलाई पनि निहाल्नु भएको छ होला भन्दै मेरो यो सिक्किम विलयपट्टि यो दुई शब्द मात्र राख्न चाहन्छु आज।
जस्तै अब सिक्किम विलयलाई लिएर जब यहाँनिर गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा नै दार्जिलिङ सिक्किम एकीकरण, यो दार्जिलिङको भूभाग चाहिँ सिक्किमको हो भन्ने ऐतिहासिक दस्तावेजहरू पेस गर्दै उहाँहरूले दाबी गरिरहेको छ है, उहाँको अडान माग पनि यही छ। र उहाँहरूले जब उहाँहरूको स्थापना दिवसको दिन चाहिँ उहाँहरूले घोषणा गर्नुभएको थियो सिक्किम राज्य सरकारलाई अनि भारत सरकारलाई, दुवै सरकारलाई एक महिनाको अल्टिमेटम उहाँहरूले दिनुभएको थियो, विकल्प दिनु। त्यसपछि उहाँहरूले विकल्प समाप्त भइसकेपछि दुवै तर्फबाट चाहिँ उहाँहरूलाई पत्यार नदिएपछि चाहिँ उहाँहरू ब्रिटिस हाई कमिसनमा गएर उहाँहरूले पत्रचार पनि गरिसके।
तर यही सन्दर्भमा सिक्किम र दार्जिलिङमा भनेको अलिकति राजनीतिक गर्मिएको अवस्था पनि अहिले पनि हेरौँ भने दार्जिलिङ सिक्किम एकीकरणलाई लिएर यहाँनिर दुई तर्फबाट नै बयानबाजीहरू देखा पर्छन्। मतलब कहीँ विकल्प भारत सरकारले यो अलग राज्य गोर्खाल्यान्डको प्रसङ्गलाई चाहिँ कहीँ यो दार्जिलिङ सिक्किम मर्जर नै उहाँहरूले सोच्नु भएको छ कि? यदि त्यसो हो भने चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाले चाहिँ कसरी हेर्छ?
हो, हेर्नुहोस्, भारत सरकारले गोर्खाहरूलाई कसरी हेर्छ त्यो हामीलाई याद छैन, उहाँहरूको आफ्नो विषय आफ्नो नजर छ। बङ्गाल सरकारले हामीलाई कसरी हेरेको छ यो त ज्ञात भएकै कुरो हो। हामीलाई कसरी दबाउनु पर्ने, कसरी मिटाउनु पर्ने उहाँहरू लागिसक्नु भएको छ। हाम्रो इतिहासहरू खाएर हामीलाई हटाइसक्नु भएको छ। दार्जिलिङ र सिक्किम एकीकरणको कुराहरू अब उहाँहरूले जुन तपाईँले अहिले भन्नुभयो, उहाँहरूले प्रयास गर्दा पनि उहाँहरू असफल भएका हो। ब्रिटिस काउन्सिलसँग जान पर्यो, यो बाध्यताहरू उहाँहरूले भोगिरहनु भएको छ। त्यसैले गर्दाखेरि हामी तपाईँलाई बताउन चाहन्छु, हेर्नुहोस्, सिक्किम दार्जिलिङ एकीकरण भविष्यको कोखमा छ, यो थाहा हुन्छ हुँदैन, तर हामी युवा मोर्चा चाहिँ यो विषयलाई गम्भीरतापूर्वक हेरि पनि रहेका छौँ। दार्जिलिङको पक्षबाट बोल्ने हाम्रो नेतृत्वहरूलाई होस्, चाहे सिक्किमका सिएम गोले साहब होस्, हाम्रो पवन चामलिङ सर होस्, उहाँहरूको हामीले वार्ताहरू हेरिरहेका छौँ। कुन विषयलाई कसरी जोड्दै लानुपर्ने त्यो विषयलाई हामीले निहालिरहेका छौँ। यो विषयलाई हामी अझै पनि तपाईँलाई भन्न चाहन्छौँ, हामी अध्ययन गर्दै आएका छौँ। अध्ययन गरेको पश्चातमा, किनभने कुनै पनि कुरो बोल्दाखेरि हामी ठोस सबुतसँगै बोलेको हुनुपर्छ।
दार्जिलिङ सिक्किम एकीकरण यदि भारत सरकारले इच्छा शक्ति बनाए त्यति बेला गोर्खा जनमुक्ति युवा मोर्चाले के रहन्छ त अडान?
ज्यू ज्यू।
यदि समर्थन या अलग राज्य गोर्खाल्यान्ड नै मुद्दा गर्ने? किनभने यहाँनिर दुईवटा मुद्दा यहाँनिर दुई ट्र्याकमा चलिरहेको छ। एउटा अलग राज्य गोर्खाल्यान्ड भन्ने एउटा ट्र्याक चलिरहेको छ, एउटा चाहिँ दार्जिलिङ सिक्किम एकीकरण तर्फ यो विलयतर्फ लागिरहेको छ। यदि भारत सरकारले अलग राज्य गोर्खाल्यान्डको सट्टामा यो दार्जिलिङ सिक्किम मर्जरमाथि इच्छा शक्ति बनाए चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चाको पक्षबाट यसलाई कसरी लिनुहुन्छ? समर्थन हुन्छ या त्यसको फेरि विरोध हुन्छ कि के?
हेर्नुहोस्, आफ्नो सन्तानसँग छुट्टिएको घाउ हामी गोर्खाले पहिल्यैदेखि नै भोग्दै आएको हो। हाम्रो पुर्खा, मेरो बाजे बज्यूहरू डुवर्समा छुट्टिएकै छ। आफ्नो परिवारसित फेरि दोबारा मिल्दाखेरि त कसलाई चाहिँ खुसी नलाग्ला होइन? हामी खुसी नै हुनेछौँ, किनभने आफ्नो परिवार बढेर जान्छ, ठुलो भएर जान्छ, सुरक्षित भएर जान्छ। अन्त यसको कतिपय कुरा भोलिको दिनमा भारत सरकारले हो तिमीहरू सम्पूर्ण शाखा सन्तान एउटै घरमा बस भन्छ भनेदेखिलाई हामी यो विषयलाई स्वागत गरेका हुन्छौँ।